एभ्रिवान, सम्पूर्ण साथी एजुकेसनको यो लर्निङ प्लेटफर्ममा साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नु होला। आज चाहिँ हल्का प्राविधिक समस्याले 5 मिनट ढिलो भएको छ, नभए सधैँ 5 बजे यो क्वाड सेसन भइरहेछ साथीहरू, त्यो तपाईँहरूलाई मैले जानकारी गराएँ। गुड इभिनिङ, welcome, स्वागत छ। कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नु होला। र तपाईँहरू जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ, चाहे त्यो निजामतीतर्फ नायब सुब्बा खरदार शाखा अधिकृत, सुरक्षा विभागतर्फ अश्व इन्सपेक्टर क्याडेट, विभिन्न संस्थानहरू, यदि तपाईँहरूको करिकुलममा तपाईँहरूको सिलेबसमा सामान्य ज्ञान खण्ड छ भने मजाले यो क्वाड सेसन एटेन्ड गर्दा हुन्छ है। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, यो लाइभलाई सेयर गर्नुहोला, विभिन्न ग्रुपमा विभिन्न पेजहरूमा सेयर गर्नुहोस् है। गुड इभिनिङ, ल रुकुम वेस्टबाट भन्नुभएको छ, स्वागत छ है, स्वागत छ, स्वागत छ। नमस्ते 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 अनुराधाजी, ल गुड इभिनिङ। हाम्रो लाइभमा 200 प्लस कट्ने बित्तिकै म यो क्वाड सेसन अगाडि बढाउँछु। ल नमस्ते, गुड इभिनिङ, स्वागत छ। र यहाँ चाहिँ फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले विनम्र के रिक्वेस्ट गरेँ त यो लाइभलाई सेयर गर्नुहोला, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोला है। ल मुगुराबाट भन्नुभएको छ, ल ठिक छ। सल्यानबाट, रौतहटबाट, सर्लाहीबाट, ल अरू कहाँ कहाँबाट जोइन हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस् है। ल हाम्रो अल ओभर 77वटै जिल्लाबाट साथीहरू सहभागी भइसक्नु भएको छ, उहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्यो है। क्लियर छ? ल सर्लाहीबाट, रौतहटबाट, बाराबाट, good evening, good evening, good evening, ल स्वागत छ है। ल अब तपाईँहरूको समय ध्यानमा राख्दा अब म यो क्वाड सेसन अगाडि बढाउँछु, यो लाइभलाई सेयर गर्नु होला। ल पोखराबाट भन्नुभएको छ, स्वागत छ है। कालीकोटबाट, रुकुमबाट, अछामबाट, ल स्वागत छ है। ल टियु लाइब्रेरीबाट भन्नुभएको छ, ल स्वागत छ। र साथीहरू तयारी कस्तो भइरहेछ एकचोटि कमेन्ट गर्नुहोस् है। अब इक्जामहरू हाम्रो चाहिँ नजिकिँदै गइरहेछ, अब तयारी चाहिँ एकदम मजबुत बनाउनु पर्ने हुन्छ। ल नेपालबाट भन्नुभएको छ, ल ठिक छ, हामी पनि सबैजना नेपालबाटै छौँ। ल हुम्लाबाट नमस्कार, ल सेयर गर्नुभएको छ, ल धन्यवाद धन्यवाद। मोरङबाट भन्नुभएको छ, महोत्तरीबाट भन्नुभएको छ, भोजपुरबाट, डोल्पाबाट, ल दार्चुलाबाट, सिराबाट, ल स्वागत छ है। यो 200 लाइभमा 200 प्लस कट्ने बित्तिकै म आजको यो क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाइहाल्छु। त्यही भएर तपाईँहरूसँग मैले विनम्र के रिक्वेस्ट गरेँ त 200 पुर्याउनुहोस् है। ल सिराबाट भन्नुभएको छ, ल मुसर्नियाबाट भन्नुभएको छ, ल ठिक छ। नेपालको सबैभन्दा होचो स्थान मुसर्निया, धनुषाको मुखियापट्टि गाउँपालिकाको मुसर्निया 59 मिटर है। ल किर्तिपुरबाट, ल ल नमस्ते सिन्धुलीबाट, केटिएमबाट, ल ल अब चाहिँ हाम्रो लाइभमा 200 प्लस साथीहरू सहभागी भइसक्नु भएको छ। अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै अब म यो क्वाड सेसन अगाडि बढाएँ साथीहरू। फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। प्रतिनिधि सभा अन्तर्गत तीन तीनवटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू कतिवटा रहेका छन्? अप्सन ए 9वटा, अप्सन बी 35वटा, अप्सन सी 7वटा, अप्सन डी 21वटा। ल यसको सही एन्सर के हो त साथीहरू? अब निर्वाचन नजिक आइसकेको छ, फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ। हो, अब निर्वाचन क्षेत्रहरू जान्नुपर्ने हुन्छ है। हो, यहाँ चाहिँ यसको सही एन्सर के हो त साथीहरू? प्रतिनिधि सभा अन्तर्गत तीन तीनवटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू कतिवटा रहेका छन्? अप्सन ए 9वटा, अप्सन बी 35वटा, अप्सन सी 7वटा, अप्सन डी 21वटा। ल यहाँ चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ त साथीहरू? यहाँ चाहिँ तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ त? जम्मा नेपालमा 165वटा निर्वाचन क्षेत्रहरू रहेका छन्, जसमध्ये एउटा एउटा निर्वाचन क्षेत्र भएको जिल्ला कतिवटा छ त साथीहरू? एउटा एउटा निर्वाचन क्षेत्र भएको जिल्ला 35वटा छन्। 35वटा जिल्लामा एउटा एउटा निर्वाचन क्षेत्र छ। दुई दुईवटा निर्वाचन क्षेत्र भएको जिल्ला 21वटा छन्। तीन तीनवटा निर्वाचन क्षेत्र भएको जिल्लाहरू, तीन तीनवटा निर्वाचन क्षेत्र भएको जिल्लाहरू, तीन तीनवटा निर्वाचन क्षेत्र भएको जिल्लाहरू कतिवटा त? 7वटा। चार चारवटा निर्वाचन क्षेत्र भएको जिल्ला कतिवटा छन् त साथीहरू? 9वटा। र पाँच पाँचवटा निर्वाचन क्षेत्र भएको जिल्ला कतिवटा छन् त? 3वटा।
त्यसरी 6वटा निर्वाचन क्षेत्र एउटा जिल्ला मात्र हो मोरङ। त्यसरी 10वटा निर्वाचन क्षेत्र भएको जिल्ला एउटा मात्र हो, त्यो पनि काठमाडौँ। अब यहाँ चाहिँ के बुझ्नु पर्यो त साथीहरू, एक एकवटा निर्वाचन क्षेत्र भएको जिल्ला 35वटा, दुई दुईवटा निर्वाचन क्षेत्र भएको जिल्ला 21वटा, तीन तीनवटा निर्वाचन क्षेत्र भएको जिल्ला 7वटा, चार चारवटा निर्वाचन क्षेत्र भएको जिल्ला 9वटा। र यहाँ अझै एउटा कुरा तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ त, मध्य प्रदेशमा कतिवटा जिल्ला छ त साथीहरू? 8वटा जिल्ला। मध्य प्रदेशमा 8वटा जिल्ला हो। त्यो 8वटै जिल्लामा चार चारवटा निर्वाचन क्षेत्र छ र एउटा एक्स्ट्रा भनेको सुनसरी हो। यसरी 9वटा जिल्लामा चार चारवटा निर्वाचन क्षेत्र। जस्तै तपाईँहरूको जिल्ला मध्य प्रदेशमा छ भने आँखा चिम्म गरेर कतिवटा निर्वाचन क्षेत्र यादै गर्नु पर्दैन, आँखा बन्द गरेर भनिदिनु 4वटा। जस्तै धनुषामा कतिवटा छन् त 4वटा, रौतहटमा कतिवटा छ त 4वटा, सर्लाहीमा कतिवटा छ त 4वटा, पर्सामा कतिवटा छ त 4वटा हो। त्यो कुरा बुझ्नुपर्ने हुन्छ। पाँच पाँचवटा निर्वाचन क्षेत्र भएको जिल्ला 3वटा झारुकै। त्यसरी 6वटा निर्वाचन क्षेत्र भएको जिल्ला एउटा मोरङ, 10वटा निर्वाचन क्षेत्र भएको जिल्ला एउटा काठमाडौँ। सबभन्दा बढी निर्वाचन क्षेत्र कहाँ छ त? काठमाडौँमा। त्यही भएर यसको सही एन्सर यहाँ चाहिँ क्वेसनमा के सोधेको छ त 3 3। त्यही भएर यसको सही एन्सर के हो त साथीहरू? C, option C is right answer. ल सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोला, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोला। म नेक्स्ट क्वेसनमा गएँ साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालको अक्षांश अवस्थिति कति हो? 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट दक्षिणी अक्षांश। अप्सन बी 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश। अप्सन सी 22 डिग्री 26 मिनटदेखि 27 डिग्री 30 मिनट दक्षिणी अक्षांश। अप्सन डी 30 डिग्री 27 मिनटदेखि 22 डिग्री 26 मिनट उत्तरी अक्षांश। र यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोला, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गरेर पम्पा एजुकेसनलाई साथ सहयोग सपोर्ट र माया गर्नुहोला। खै त सेयर पुगेन है, सेयर गर्नुहोस्। ल नेपालको अक्षांश अवस्थिति कति छ त साथीहरू? यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त अक्षांशमा एउटा सूत्र थाहा हुनु पर्यो। अक्षांशमा एउटा के सूत्र थाहा हुनु पर्यो त 6 बा 30, 6 बा 30, 6 बा 30, 6 बा 30। अब 6 बाट 26 डिग्री, 26 डिग्री, बाबाट 22 मिनट, 26 डिग्री 22 मिनट, तीबाट 30, 30 डिग्री, सबाट 27 मिनट हो। 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट, 6 बा 30, 26 डिग्री 22, 30, 30 डिग्री 27 मिनट। अब 26 डिग्री 22, 30 डिग्री 27, तर दक्षिण हो त होइन। 26 डिग्री 22, 30 डिग्री 27 उत्तरी हो। नेपालको केसमा जहिले पनि कुन डाइरेक्सन आउँछ त साथीहरू? नेपालको केसमा जहिले पनि कुन डाइरेक्सन आउँछ त? नर्थ इस्ट, नर्थ इस्टको कुरा आउँछ, नर्थ इस्ट हो। नेपाल उत्तर पूर्वमा हो, दक्षिण र पश्चिमको कुरा आउँदैन, त्यही भएर उत्तर। अब देशान्तरको कुरा गर्नु पर्दा नेपालको परिप्रेक्ष्यमा देशान्तर कति हो त साथीहरू? अचार भनेर सम्झिँदा हुन्छ। अचार, अचारमा के हुन्छ? अबाट 80, चारबाट 4, अचार। अब दुइटैमा 8 8 जोड दिनु पर्यो। 80मा 8 जोड्दा 88, 12 मिनट हो। 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट देशान्तर। देशान्तरमा पूर्वी देशान्तर, पूर्वी देशान्तर, अक्षांशमा उत्तरी अक्षांश। यसरी चाहिँ तपाईँहरू याद गर्नुभयो भने लङ लास्टिङ याद रहन्छ। यसको सही एन्सर बी, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। ल ल बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोस् अनि मात्र म अगाडि बढ्छु है। खै त सेयर 375 जना साथीहरू हुनुहुन्छ, एउटा एउटा सेयर गर्नुभयो भने पुग्छ, एउटा एउटा सेयर गर्नुभयो भने पुग्छ। तपाईँहरू जति धेरै सेयर गर्नुहुन्छ त्यति फास्ट म गराउँछु। ल नेक्स्ट क्वेसन, चुरे पर्वत श्रेणीले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? Option A 8.5%, option B 4.5%, option C 12.78%, option D 29.5%।
ल यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। चुरे पर्वत श्रेणीले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही एन्सर के हो त साथीहरू? चुरे पर्वत श्रेणीले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ त? 12.78। तपाईहरुले के बुझ्नु पर्यो त? तराईलाई तीन भागमा बाँडिएको छ, खास तराई, त्यसरी भावर प्रदेश र भित्री मधेस, भावर प्रदेश र भित्री मधेस, मधेस। जस्तै खास तराईले 4% भाग ओगटेको छ, भावर प्रदेशले 4.5%, भित्री मधेसले 8.5%। यो जम्मै जोड्नु भयो भने तराईले कति प्रतिशत त? 17%। त्यसरी पहाडलाई तीन भागमा बाँडिएको छ, चुरे, महाभारत र मध्यभूमि। चुरेले कति त? 12.78%, मध्यभूमिले 25.8%, त्यसरी सरी महाभारतले 25.8, मध्यभूमिले 29.5। यो जम्मै जोड्नु भयो भने कति हुन्छ त? 68%। पहाडले 68%। त्यसपछि हिमाल आउँछ, हिमालले कति प्रतिशत त साथीहरू? हिमालले 15% हो। यसरी चाहिँ यो 15, 68, 17 यसरी नेपालको भौगोलिक विभाजन हो। यसको सही एन्सर सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। र नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, निजामती कर्मचारीलाई निर्वृत्तिवरण दिने व्यवस्था कसको पालामा भएको थियो? Option A Dev Shamsher, option B Juddha Shamsher, option C Bir Shamsher, option D Chandra Shamsher. र यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। हो, फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोस् अनि म स्पिडमा गराउँछु है। ल, निजामती कर्मचारीलाई निर्वृत्तिवरण पेन्सन दिने व्यवस्था कसको पालामा भएको थियो त? यसको सही एन्सर के हो त साथीहरू? निजामती कर्मचारीलाई निर्वृत्तिवरण दिने व्यवस्था जुद्ध शमशेर, जुद्ध शमशेर। कर्मचारीलाई पेन्सन दिने व्यवस्था कसको पालादेखि त? जुद्ध शमशेर। अब जुद्ध शमशेरको बारेमा भन्नुपर्दा उहाँको बारेमा धेरै पोइन्टहरू छ, जस्तै उद्योगको पिता, राजऋषि महाराज, कर्मचारीलाई पेन्सन दिने व्यवस्था, सी क्लासको राणाहरूलाई उपत्यका बाहिर निकाला, दोस्रो विश्वयुद्ध हुँदाको प्रधानमन्त्री, नेपालमा 1990 माघ 2 मा भूकम्प जाँदाको प्रधानमन्त्री, अझै भन्नुपर्दा चिठीमा टिकट टाँस्ने चलन, कोर्ट फी लिने चलन, र अझै भन्नुपर्दा कागजी नोटको सुरुवात, र अझै भन्नुपर्दा जनकपुर चुरोट कारखाना, विराटनगर जुट मिल, यस्तै लगायत 21वटा चाहिँ लिमिटेड कम्पनीहरूको स्थापना उहाँले गर्नुभएको थियो, साबुन फ्याक्ट्रीहरू। र अझै तपाईँहरूले के बुझ्नु पर्यो त नेपालमा ब्याङ्किङ प्रणालीको सुरुवात, नेपाल ब्याङ्क लिमिटेडको स्थापना जुद्ध शमशेर हो। उहाँको बारेमा धेरै पोइन्टहरू छ। ल, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपाल दौत्य सम्बन्ध कायम गरेको प्रथम दक्षिणी अमेरिकी राष्ट्र कुन हो? Option A Brazil, option B Venezuela, option C Paraguay, option D Argentina. र यसको सही एन्सर के हो त साथीहरू? नेपाल दौत्य सम्बन्ध कायम गरेको प्रथम दक्षिणी अमेरिकी राष्ट्र कुन हो? Option A Brazil, option B Venezuela, option C Paraguay, option D Argentina. र यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। ल, एकजना साथीले आउँदैन भने कमेन्ट नगर्नु, ट्राई त गर्न पाइयो नि साथीहरू, झटारो धान्न पाइयो नि, कहिलेकाहीँ ट्राईले पनि अब सही हुन सक्छ। र यसो हो साथीहरू, आफूले एन्सर गर्दा या त गलत होस् या त सही होस्, त्यहाँबाट तपाईँहरूले पछि चाहिँ रियलाइज गर्न सक्नुहुन्छ, मैले यो क्वेसनमा यस्तो एन्सर दिएको थियो गलत भएको थियो, ए यो एन्सर दिएको थियो तर सही भएको थियो। त्यही भएर तपाईँहरूलाई कसरी थाहा हुन्छ अरूले साथीहरूले कपी गरिरहेछ कि गलत दिइरहेछ कि जानेरै सही दिइरहेछ? त्यही भएर त्यसो कमेन्टहरू नगर्नुहोस्। सरफराजजी किन त्यस्तो कमेन्ट गर्नुभएको? तपाईँ हाम्रो अनलाइन स्टुडेन्ट होइन। र फेसबुक लाइभमा जोइन हुने साथीहरू खै त लाइभलाई सेयर, बरु लाइभलाई सेयर गर्नुहोस् न। ल यसको सही एन्सर के हो त साथीहरू? नेपालले दौत्य सम्बन्ध कायम गरेको प्रथम दक्षिण अमेरिकी राष्ट्र कुन हो त साथीहरू?
यसको सही एन्सर के हो त? नेपालले दौत्य सम्बन्ध कायम गरेको प्रथम दक्षिण अमेरिकी राष्ट्र कुन हो त? अर्जेन्टिना। अर्जेन्टिना। तपाईहरुलाई यो थाहा हुनु पर्यो, दौत्य सम्बन्ध सुरुका 5 राष्ट्रहरूको बारेमा भन्नुपर्दा सुरुका 5 राष्ट्रहरू, दौत्य सम्बन्ध सुरुका 5 राष्ट्रहरू कुन कुन हो त? युके हो सबभन्दा पहिले, त्यसपछि युएस हो, त्यसपछि इन्डिया हो, त्यसपछि फ्रान्स हो, त्यसपछि चीन हो। आइएफसी भनेर सम्झिँदा हुन्छ। अब यहाँ हेर्नुहोस्, एसिया महादेशबाट सोधियो। एसिया महादेशबाट अब पहिले सुरुको 5वटाबाट छान्ने। युके पर्छ पर्दैन, युएस पर्छ पर्दैन, इन्डिया पर्छ। एसियाबाट पहिलो भन्यो भने भारत, किनभने यो युके र युएस त एसियामा पर्दैन, त्यही भएर एसियाबाट सबभन्दा पहिलो भारत। त्यसपछि अफ्रिका आउँछ। अफ्रिकाबाट सबभन्दा पहिलो, यहाँ चाहिँ अफ्रिकाको यादै गर्नुपर्ने हुन्छ, यो लिस्ट 5मा छैन, इजिप्ट हो। Egypt, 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 Egypt. त्यसपछि अफ्रिका पछि कुन त साथीहरू? उत्तरी America, North America. North America हेर्नुहोस् त, युके परेन, युएस पर्यो। विश्वकै दोस्रो नम्बरमा छ भने उत्तरी अमेरिकाको के भयो त? पहिलो, युएसए, युनाइटेड स्टेट अमेरिका। अब दक्षिण अमेरिका, साउथ अमेरिकाको पनि याद गर्नुपर्छ, अर्जेन्टिना हो। अर्जेन्टिना, दक्षिण अमेरिका जान अर्जेन्ट छ भनेर सम्झिँदा हुन्छ, अर्जेन्टिना, अर्जेन्टिना, अर्जेन्टिना। त्यसपछि दक्षिणी अमेरिका पछि अन्टार्क्टिकामा त देशै छैन। अब बाँकी कुन रह्यो त? युरोप। इयु भनेको युरोप। युरोपको सबभन्दा पहिलो चाहिँ कुन हो त साथीहरू? बेलायत हो। यो क्वेसन धेरै पटक जोडा मिलाऊ, युके भनेकै बेलायत, युनाइटेड किङडम। त्यसपछि अस्ट्रेलियाको अस्ट्रेलिया नै भयो है, अस्ट्रेलियाको अस्ट्रेलिया नै। यो क्वेसन धेरै पटक जोडा मिलाउमा सोधिसकेको छ। यसरी पनि डाइरेक्ट महादेश अनुसार पहिलो र अब पहिलो प्रायः जसो सोध्छ हो, त्यसरी चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। सही एन्सर डी। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, सबभन्दा अन्तिम विशिष्टीकृत संस्था कुन हो? युएनओ को है, युएनओ को सबभन्दा अन्तिम विशिष्टीकृत संस्था कुन हो? युएनओ को सबभन्दा अन्तिम विशिष्टीकृत संस्था कुन हो? Option A International Labour Organization, option B United Nation World Tourism Organization, option C Food and Agriculture Organization, option D World Intellectual Property Organization. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभ सेयर गर्नुहोस् है, सेयर पुगेन। ल ल ठिक छ। फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोस्। ल ल फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोस्, अनि त्यसपछि म यसको एन्सर भन्छु। ल सबभन्दा अन्तिम विशिष्टीकृत संस्था कुन हो भनेर सोधेको छ युएनओ को। युएनओ को सबभन्दा अन्तिम विशिष्टीकृत संस्था United Nation World Tourism Organization, अन्तर्राष्ट्रिय विश्व पर्यटन सङ्गठन पनि भन्दा हुन्छ। युएनओ को सबभन्दा पहिलो सोधियो भने युएनओ को सबैभन्दा पहिलो विशिष्टीकृत संस्था सोध्यो भने युएनओ को सबभन्दा पहिलो आइएलओ हो। युएनओ को सबभन्दा अन्तिम सोध्यो भने युएनओ को सबभन्दा अन्तिम सोधियो भने कुन हो त साथीहरू? युएनडब्ल्युटिओ। नेपालले सदस्यता प्राप्त गरेको पहिलो चाहिँ एफपिओ। नेपालले सदस्यता प्राप्त गरेको पहिलो, नेपालले सदस्यता प्राप्त गरेको पहिलो चाहिँ कुन हो त साथीहरू? FPO, FAO, Food and Agriculture Organization. नेपालले सदस्यता प्राप्त गरेको अन्तिम कुन हो त साथीहरू? अन्तिम चाहिँ डब्लुआइपिओ। जस्तै आइएलओ 1946 मा, युएनडब्ल्युटिओ 2003 मा, एफएओ 1951, डब्लुआइपिओ 1997 हो। मितिहरू त्यति इम्पोर्टेन्ट हुँदैन जति यो कुराहरू इम्पोर्टेन्ट हुन्छ साथीहरू। यो जस्तै युएनओ को पहिलो अन्तिम कुन हो त? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँलाई धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल यो शाखा अधिकृतमा सोधेको हो। 18 दिनसम्म भएको महाभारत युद्धमा प्रत्येकको मृत्युपछि प्रतिस्थापित कौरव पक्षका सेनाको सेनापतिहरूलाई सुरुदेखि अन्तिमसम्म कालक्रम अनुसार मिलाउनुहोस् र तल दिएको कोड प्रयोग गरी सही उत्तर छान्नुहोस्। एकमा कर्ण छ, दुईमा भीष्म छ, तिनमा द्रोणाचार्य छ, चारमा शल्य छ, पाँचमा अश्वत्थामा छ। अब यहाँ चाहिँ कोडबाट सबैभन्दा पहिलो चाहिँ को सेनापति थिए त कौरव पक्षको, त्यसपछि उहाँको एक्सपायर हुने बित्तिकै दोस्रो को भयो, तेस्रो को भयो, चौथो को भयो, अन्तिममा को भयो। ल यसको सही एन्सर के हो त साथीहरू, कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोस् है विभिन्न। ल त्यो के के कमेन्टहरू आइरहेछ, मैले कमेन्ट नै पढ्न पाइरहेको छुइनँ है। ल अब यसको सही एन्सर के हो त साथीहरू, यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, सबैभन्दा पहिलो सेनापति भीष्म, भीष्म पितामह। अब भीष्म पितामह हेर्नु पर्यो अप्सनमा दुई कहाँ छ त, यसमा छ, यसमा छ, यो दुईवटा क्यान्सल भयो, 50-50 मा झर्यो। त्यसपछि द्रोणाचार्य, द्रोणाचार्य यसमा छ, डी नै सही एन्सर, यो पनि क्यान्सल भइहाल्यो, विद्रोह भनेर सम्झिँदा हुन्छ। त्यसपछि कर्ण, कर्ण, त्यसपछि शल्य, त्यसपछि अन्तिमसम्म अश्वत्थामा जीवित। ल डी यसको सही एन्सर, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। र महाभारत युद्ध 18 दिनसम्म चलेको थियो, पाण्डव र कौरव पक्ष बीच युद्ध भएको थियो, कुरुक्षेत्रमा भएको थियो साथीहरू। ल राई जातिको पुरोहितलाई के भनिन्छ? Option A Phedangba, option B Ongpam, option C Bhurra, option D Pade. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् है। के के कमेन्ट गर्नुहुन्छ म यता फर्किन्छु, एबिसिडी मात्रै आउँछ है। ल यसको सही एन्सर के हो त साथीहरू, कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, तपाईँहरू चाहिँ सेयर गर्नु भएको छैन, यो तपाईँहरू सेयर नगर्दा इनर्जेटिक पनि फिल भइँदैन साथीहरू, नयाँ जोस जागर साथ अर्को दिन नयाँ क्वेसनहरू पनि बनाउन मन गर्दैन, त्यही भएर यसलाई सेयर गर्नुहोस्। र यसको सही एन्सर के हो साथीहरू त्यो पनि कमेन्ट गर्नुहोस्। ल राई जातिको पुरोहितलाई के भनिन्छ त? यो सायद टाइम चेन्ज गर्दा कस्तो हुन्छ ल भन्नुहोस् त साथीहरू। बेलुकाको 8 बजे गर्न सोचिरहेको छु, यो 5 बजे चाहिँ खासै पार्टिसिपेसन भएन के। म त दोधारमा छु, जब लाग्यो बेला म बेरोजगारलाई हेर्दैन, जब नलागेलाई के मैले बुझिनँ, के तपाईँ लेख्दै हुनुहुन्छ? ल राई जातिको पुरोहितलाई के भनिन्छ साथीहरू? राई जातिको पुरोहितलाई राँगो भनेर सम्झिँदा हुन्छ। ओङपा, ओङपा, ओङपा। यो फेदाङबा भनेको लिम्बू जातिको, लिम्बू जातिको, लिम्बू जातिको पुरोहित। यो भुर्रा भनेको थारू जाति, थारू जाति। त्यसरी थारू जातिको गुबाजे पनि हुन्छ। यो पाडे भनेको चेपाङ, चेपाङ, चेपाङ जातिको, चेपाङ जातिको। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ है। नेक्स्ट क्वेसन ल 8 बजे, ल ठिक छ, म टाइमिङ अब सेड्युलहरू मिलाएर अनि चेन्ज गरेर त्यसरी गर्छु। 8 बजे फेरि हाम्रो पम्पा एजुकेसनमा क्लासहरू भएको हुनाले हाम्रो म्याक्सिमम स्टुडेन्टहरू त्यति बेला क्लासमा सहभागी भएको हुनाले यो क्वाड सेसन गराउन चाहिँ उपयुक्त लागेन, त्यही भएर। ल निर्धारित समयमा दर्ताको लागि नआएसँगै फेसबुक लगायतका सामाजिक सञ्जालमाथि कहिले प्रतिबन्ध लगाइएको थियो? अप्सन ए विक्रम सम्वत 2082 साल भदौ 15, अप्सन बी विक्रम सम्वत 2082 साल भदौ 19, अप्सन सी विक्रम सम्वत 2082 साल भदौ 23, अप्सन डी विक्रम सम्वत 2082 साल भदौ 25। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोस्। 5 PM ठिक छ त भनेर भन्नुहोस्। ल त्यसो भए सेयर गर्नुहोस् न। 5 PM मा पनि 1000 प्लस साथीहरू सहभागी भयो भने एक्साइटमेन्ट नै छुट्टै हुन्छ, गराउने मन पनि गर्छ। त्यही भएर तपाईँहरू चाहिँ सेयर गर्नुै भएको छैन, सेयर नगरिकन पार्टिसिपेट आउँदैन कि। ल 5 बजे भन्ने साथीहरू सेयर गर्नुहोस् है। ल यसको सही एन्सर के हो त साथीहरू? ल धेरैजनाले गलत एन्सर दिनु भएको छ यसमा। हाम्रो महेश सर नै आउनुभयो, दीपक सरजीके क्वाडमा स्वागत छ उहाँलाई।
कसरी थाहा पाउनुभयो महेश सर आउनुभयो? ल महेश सर चाहिँ यहाँ क्लासमा हुनुहुन्न है। ल बाहिर यदि आउनु भएको छ भने त्यो बेग्लै कुरा हो, यहाँ चाहिँ छैन। ल निर्धारित समय दर्ताको लागि नआएसँगै फेसबुक लगायत सामाजिक सञ्जालमाथि कहिले प्रतिबन्ध लगाइएको थियो त साथीहरू? 2082 साल भदौ 19 गते प्रतिबन्ध लगाइयो। 2082 साल भदौ 23 गते जेनजी आन्दोलन भयो, यही मितिमा फुकुवा पनि भयो र 24मा तपाईँहरूलाई थाहा छ सिंहदरबार, अझै भन्नुपर्दा सर्वोच्च अदालत र अझै भन्नुपर्दा संसद भवन जलाइयो, यो कुराहरू तपाईँलाई थाहा छ। ल यसको सही एन्सर बी, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। ल बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। नेक्स्ट क्वेसन, बिमस्टेकका बडापत्रमा कति धारा रहेका छन्? अप्सन ए 24वटा धारा, अप्सन बी 30वटा धारा, अप्सन सी 26वटा धारा, अप्सन डी 42वटा धारा। ल बिमस्टेकका बडापत्रमा कति धारा रहेका छन्? ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल 5 6 ग्रुपमा सेयर गरेको छु सर भन्नुभएको छ। ल मुनाजी हृदयदेखि धन्यवाद है। ल ए Mahesh sir watching live notification आएको थियो है। ए ल ठिक छ ठिक छ ठिक छ। ल महेश सर पनि यसो पम्पा एजुकेसनमा के के भइरहेछ भनेर फेसबुक खोल्ने बित्तिकै बाहिर भए पनि यसरी चाहिँ के गर्छ त मोनिटरिङ गरिरहेको हुन्छ है। ल बिमस्टेकको बडापत्रमा कति धारा रहेका छन् त? यसको सही एन्सर के हो त साथीहरू? 36 36 36। बिमस्टेकको बडापत्र तपाईँहरूले के बुझ्नु पर्यो त? चौथो शिखर सम्मेलनमा ल्याउने निर्णय बिमस्टेकको बडापत्र पाँचौं शिखर सम्मेलन 2022 मार्च 30 मा के भयो त लागू, जसमा कतिवटा धारा छन् त? धारा भनेको यो फेरि खाने पानीको धारा होइन है, यो आर्टिकल कति त 36 36। बिमस्टेकको बडापत्र भनेको बिमस्टेकको संविधान चार्टर पनि भन्दा हुन्छ। 36वटा धारा। अनुसूची कति छन् त? अनुसूची 2वटा छ। भाग कतिवटा छन् त? 11वटा। उद्देश्य कतिवटा छन् त? उद्देश्य पनि 11वटा। सिद्धान्त कतिवटा छन् त? प्रिन्सिपल, यो अब्जेक्टिभ प्रिन्सिपल, सिद्धान्त फेरि 2वटा छ। उद्देश्य धेरै भएको हुनाले बहुउद्देश्य आर्थिक तथा प्राविधिक सहयोगको लागि बङ्गालको खाडीको एक प्रयास भनेर चिनिन्छ है। ल यसको सही एन्सर सी, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, कोप 30 कहिले आयोजित भइरहेको थियो भने भयो, यहाँ चाहिँ कहिले आयोजित भयो भनेर बुझ्दा हुन्छ। कोप 30 कहिले सम्पन्न भयो, सम्पन्न या त कहिलेदेखि कहिलेसम्म सम्पन्न भयो भनेर यसरी मिलाएर बुझ्नु साथीहरू। कन्फरेन्स अफ पार्टिज 30औं सम्मेलन कहिले आयोजित भएको थियो भनेर पनि भन्दा हुन्छ है, कहिले आयोजित भएको थियो? यसको सही एन्सर के हो त साथीहरू? 2025 नोभेम्बर 10 देखि 21 कहाँ भएको हो त साथीहरू? तपाईँहरू कमेन्ट गर्नुहोस् त कहाँ भएको हो त, कहाँ भएको? भेरी गुड, महेश सर बाबाको जिम्मेवारी पुरा। ल हो साथीहरू, महेश सर चाहिँ अब बुवा भइसक्नु भएको छ, भर्खरै उहाँको पुत्र लाभको प्राप्ति भएको छ। उहाँ अहिले चाहिँ आफ्नो पारिवारिक जिम्मेवारी निर्वहन गर्दै तपाईँहरूलाई पनि टाइम दिँदै हुनुहुन्छ। ल यसको सही एन्सर के हो त साथीहरू? ब्राजिल। अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? 2025 नोभेम्बर 1, अहिलेसम्म 30वटा, अब चाहिँ 31औं कोप सम्मेलन कहाँ हुन गइरहेको छ त? टर्कीमा। सबैभन्दा पहिलो चाहिँ बर्लिनमा भएको थियो। ल यसको सही एन्सर बी, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल हाल मुलुकमा साक्षर घोषित जिल्लाको संख्या कति रहेको छ? Option A 64, option B 66, option C 68, option D 75। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ब्राजिल हो है साथीहरू, अर्जेन्टिना होइन। हाल मुलुकमा साक्षर घोषित जिल्लाको संख्या कति रहेको छ त? यसको सही एन्सर के हो त साथीहरू? हाल मुलुकमा साक्षर घोषित जिल्लाको संख्या 68, 68। 68औं जिल्ला कुन हो त? 68औं जिल्ला कालीकोट हो। कालीकोट, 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 कालीकोट।
कहिले त? 2082 साल असोज भनेको 6 को महिना 9 गते, 6 को महिना 9 गते। हाल मुलुकमा साक्षर घोषित जिल्लाको संख्या 68, 68 जिल्ला कालीकोट। सबभन्दा पहिलो साक्षर घोषित भएको जिल्ला सिन्धुपाल्चोक हो। र यहाँ चाहिँ तपाईँले के बुझ्नु पर्यो त? प्रदेशहरू 5वटा प्रदेशहरू साक्षर घोषित भइसके। अब कर्णालीको एउटा जिल्ला बाँकी छ डोल्पा। डोल्पा साक्षर घोषित हुने बित्तिकै कर्णाली प्रदेश पनि साक्षर घोषित भइहाल्छ। अनि त्यसपछि एउटा मध्य प्रदेश बाँकी रहन्छ। ल, यसको सही एन्सर के हो त? सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको एन्सर मिलेको छ है। ल ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। आल्पस पर्वतमाला कुन महादेशमा पर्दछ? Option A Europe, option B Asia, option C Africa, option D दक्षिण अमेरिका। र तपाईँहरूलाई मैले के जानकारी गराएँ साथीहरू, पम्पाज एजुकेसनमा नासु खरिदार कम्बो प्याकेज चलिरहेछ, नासु खरिदार र अझै भन्नुपर्दा नायब सुब्बा खरिदार र मध्य प्रदेश विशेष, मध्य प्रदेश विशेष भनेको र अझै भन्नुपर्दा विद्युत प्राधिकरण एनइए विद्युत प्राधिकरण र अझै भन्नुपर्दा एएसआई इन्सपेक्टरको क्लास र TSC first paper, TSC first पेपरको क्लासहरू भइरहेछ, त्यो पनि जानकारी गराएँ। त्यसको लागि तपाईँहरूको कोही साथी या त तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने एकदम एफोर्डेबल शुल्कमा क्लासहरू भइरहेको छ, यो नम्बरमा सम्पर्क गर्नुहोला। ल, आल्पस पर्वतमाला कुन महादेशमा पर्दछ त? यसको सही एन्सर युरोप। एसियाको सबैभन्दा अग्लो पर्वतमाला कुन हो त साथीहरू? सगरमाथा, सगरमाथा, सरी है, पर्वतमाला सोधेको छ, हिमालय पर्वतमाला, हिमालय पर्वतमाला, हिमालय पर्वतमाला, हिमालय पर्वतमाला। अफ्रिकाको कुन हो त साथीहरू? अफ्रिकाको तपाईँहरू के बुझ्नु पर्यो त? एटलस। त्यसरी दक्षिणी अमेरिकाको एन्डिज हो। उत्तरी अमेरिकाको अब तपाईँहरूले के बुझ्नु पर्यो त? अपालिचेन। हुन त अपालिचेन र रकी चाहिँ अब एउटा चाहिँ अग्लो हो, एउटा चाहिँ लामो हो, यसरी बुझ्दा हुन्छ। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय हुन्छ? यो क्वेसन धेरै पटक लोकसेवाले सोधिसकेको क्वेसन हो। अप्सन ए आन्ध्र महासागर, अप्सन बी मेक्सिको खाडी, option C China Sea, option D भूमध्य सागर। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय हुन्छ, कहाँ गएर हुन्छ? टेक्निकल यसो साथीहरू, प्राविधिकको अहिले भइरहेको छैन, प्राविधिकको छिटै हुन्छ, यदि भयो भने हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। ल, किलिमन्जारो भनेको सबैभन्दा अग्लो यसरी बुझ्नु पर्यो पर्वत अफ्रिकाको है साथीहरू। ल, र अझै भन्नुपर्दा तपाईँहरूले के बुझ्नु पर्यो त? किलिमन्जारो भनेको ज्वालामुखी पर्वत हो साथीहरू। ल, यसको सही एन्सर के हो साथीहरू? ल, टेक्निकलको कुन सेक्टरको तयारी गर्न चाहँदै हुनुहुन्छ भन्नुहोस् त, हामी त्यही अनुसार यो प्लानिङ गर्छौँ। ल ल, यसको सही एन्सर के हो साथीहरू? विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय हुन्छ त? यसको सही एन्सर के हो त? सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय हुन्छ त? भूमध्य सागरमा, भूमध्य सागरमा, भूमध्य सागर। यो नाइल नदी भनेको यसरी बुझ्नु पर्यो, विश्वकै सबैभन्दा लामो नदी हो। यसको लम्बाइ चाहिँ 6690 किलोमिटर रहेको छ। कतिवटा देश भएर बग्छ त? 11वटा देश भएर बग्छ। कुन महादेशमा छ त? महादेश भन्नुपर्दा अफ्रिका महादेश, अफ्रिका महादेश, अफ्रिका महादेश, अफ्रिका महादेश। उद्गम स्थल भन्नुपर्दा उद्गम स्थल, उद्गम स्थल, उद्गम स्थल भनेको मुहान भिक्टोरिया ताल हो, भिक्टोरिया ताल, भिक्टोरिया ताल। ल, यसको सही विलय स्थल भूमध्य सागर, भूमध्य सागर, भूमध्य सागर। ल, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? Option A Ganymede, option B Titan, option C Deimos, option D Triton.
ल यसको सही एन्सर के हो? सरी टिट्रोन। शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? Option A Ganymede, option B Titan, option C Deimos, option D Triton. ल फेसबुक लाइभमा जानु साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। प्राविधिक भनेको टेक्निकल लाइन रिलेटेड, जस्तै तपाईँहरू यसरी बुझ्नुहोस् सिभिल इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर, यस्ता यस्ता, नर्सिङ भयो, एचए भयो, एग्रिकल्चर भयो, त्यस्ता कुराहरू है। ल इक्जामहरू सर्ने चान्स चाहिँ एकदम कम छ, यदि सर्यो भने नोटिस आउँछ साथीहरू। ल शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो त साथीहरू? शनि ग्रहको अब शाखा अधिकृतको नसर्ने कुराहरू जस्तो मैले सुने, अब चाहिँ के हुन्छ हेर्नुहोस् है। शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो त? Titan, Titan, Titan. यो गेनिमेड भनेको बृहस्पतिको सबैभन्दा ठुलो। यो डिमोस भनेको मङ्गल, मङ्गल ग्रहको। यो टिट्रोन भनेको वरुण ग्रहको सबैभन्दा ठुलो उपग्रह। ल यसको सही एन्सर बी, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। फेरि त्यहाँ एबिसिडी एन्सर दिने साथी को हुनुहुन्छ? पुष्पाजी। एबिसिडी चारवटै दिए कुनै न कुनै सही भइहाल्छ भनेर त्यसरी सोच्नु भएको छ। त्यो एक्जाममा चारवटैमा गोलो लगाइदिनु भयो भने फेरि तपाईँको पनि मार्क्स चाहिँ एकदम ठुलो गोलोमा आउँछ, जिरो आउँछ है। ल बुझ्नुभयो नि। नेक्स्ट क्वेसन, संयुक्त राष्ट्र सङ्घ युएनओले सन् 2025 लाई कुन वर्षको रूपमा मनाइरहेको छ या त कुन वर्षको रूपमा मनाइयो? अब यो सकिसक्यो। अन्तर्राष्ट्रिय पुस्तक वर्ष, विश्व कोदोजन्य बाली वर्ष, विश्व हिमनदी संरक्षण वर्ष, विश्व उट वर्ष। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल उत्तर अमेरिका महादेश कसले पत्ता लगायो? ल ठिक छ, त्यहाँ एकजना साथीहरूले एन्सर दिइसक्नु भएको छ। तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू? पत्ता लगाउने चाहिँ क्रिस्टोफर कोलम्बस हो, तर त्यहाँ चाहिँ त्यो नामाकरण कसकोबाट भएको हो त? एउटा हाम्रो चाहिँ अन्वेषकर्ता, नक्साहरू बनाउने अमेरिको भेस्पुस्कीको नामबाट नामाकरण गरिएको है साथीहरू। ल यसको सही एन्सर के हो? संयुक्त राष्ट्र सङ्घ युएनओले सन् 2025 लाई कुन वर्षको रूपमा मनाइएको थियो भनेर भन्नुपर्दा विश्व हिमनदी संरक्षण वर्ष। यो विश्व उट वर्ष भनेको 2024, यो भनेको कोदोजन्य 2023, अन्तर्राष्ट्रिय पुस्तक वर्ष भनेको यो भनेको कहिले त? 1972 मा मनाइएको। ल यसको सही एन्सर सी, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालको साक्षरता दर कति रहेको छ? साक्षरता दर कति रहेको छ? Option A 83.6%, option B 80.09%, option C 76.2, option D 73.1। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो त साथीहरू? विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालको साक्षरता दर कति रहेको छ त? यसको नाममै एन्सर लुकेको छ है। साक्षरता भनेको अब यहाँ 7 र 6 को कुरा आइरहेछ, हो कि होइन? 7 र 6, 7 र 6, साक्षरता 7 र 6 भनेर सम्झिँदा हुन्छ। 76.2 रहेको छ, 76.2। जसमध्ये अब महिलाको सोध्यो र पुरुषको सोध्यो भने, जस्तै महिलाको सोध्यो भने तपाईँहरू चाहिँ के गर्नुहोस् त साथीहरू, महिलाको यसमा चाहिँ 7 घटाइदिनुहोस्। महिलामा के गर्ने त, यसमा चाहिँ -7 गर्ने। पुरुषको सोध्यो भने पुरुषको +7, +7। अब यहाँ 76मा -7 गर्नुभयो भने 69 पोइन्ट अहिले कति त्यो म भन्छु। अब यसमा चाहिँ 7 जोड दिनुभयो भने कति हुन्छ साथीहरू? 83.83, 713 हो। हो चाहिँ तपाईँहरू के बुझ्नु पर्यो, 69 पोइन्ट यो 2 को डबल 4, 4मा फेरि 2 जोड्दा 6, 83.6, 69.4। ल यसको सही एन्सर यसरी तपाईँहरू पुरुष र महिलाको पनि निकाल्न सक्नुहुन्छ है। ल ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, दिगो विकासको पाँचौं लक्ष्य तलका मध्ये कुनसँग सम्बन्धित छ? अप्सन ए भोकमरीको अन्त्य, स्वच्छ खानेपानी र सरसफाई, अप्सन सी गुणस्तरीय शिक्षा, अप्सन डी लैङ्गिक समानता। र यसको सही आन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। दिगो विकासको पाँचौं लक्ष्य तलका मध्ये कुनसँग सम्बन्धित छ? ल, यसको सही आन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल, डी फेसबुक लाइभमा जोइन हुने साथीहरू खोइ त लाइभलाई सेयर गर्नुहोस् है साथीहरू, लाइभलाई सेयर गर्नुहोस्। ल, हो, यसको सही आन्सर के हो त साथीहरू? दिगो विकासको पाँचौं लक्ष्य तलका मध्ये कुनसँग सम्बन्धित छ त? यसको सही आन्सर के हो त साथीहरू? गुणस्तरीय शिक्षा, क्वालिटी एजुकेसन, सरी है, लास्ट पाँचौं सोधेको छ। पाँचौं भनेको लैङ्गिक समानता, जेन्डर इक्वालिटी 5। यो गुणस्तरीय शिक्षा भनेको 4 हो, स्वच्छ खानेपानी र सरसफाइ भनेको 3 हो, यो भोकमरीको अन्त्य भनेको 2 हो, अनि त्यसरी नो पोभर्टी त्यो भनेको 1 हो है। 17वटै लक्ष्यहरू याद गर्नुपर्ने हुन्छ। यसको सही एन्सर डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। ल साथीहरू, आज चाहिँ 20वटा प्रश्नहरू थियो, त्यो 20वटा प्रश्नहरू समाप्त भइसकेको छ। र अब जीके को लागि चाहिँ तपाईँहरू चाहिँ यो जीके च्याम्पियन बुक चाहिँ तपाईँहरूको लागि बेस्ट हुन सक्छ। यदि तपाईँहरू जीके को नलेज इन्हेन्स गर्न चाहँदै हुनुहुन्छ भने अहिले धेरै स्टुडेन्टहरूले रुचाउनु भएको पुस्तक यो जीके च्याम्पियन तपाईँहरू बजारमा 77वटै जिल्लामा यो उपलब्ध हुने तरिकाले पुगिसकेको छ। र अर्को चाहिँ समसामयिक च्याम्पियन, करेन्ट एफेयर्स च्याम्पियन पनि हाम्रो बुक छ। करेन्ट एफेयर्सको लागि त्यो बुक सर्वाधिक प्रश्नहरू लोकसेवाले करेन्ट एफेयर्सबाट सोधिएको हुनाले त्यो बुक पनि तपाईँहरूको लागि बेस्ट हुन सक्छ। र पम्पा एजुकेसनमा क्लासेसहरूको लागि यो नम्बरहरूमा सम्पर्क गर्नुहोला। क्लासहरू धमाधम भइरहेछ र हिजोदेखि नायब सुब्बाको एनको पाटो पनि सुरु भइसकेको छ। अब तपाईँहरूको रिटर्नको पाटो पनि हाम्रो चाहिँ जुन जुन भइसकेको छ अब त्यो फेरि रिभिजन हुन्छ। अब जुन जुन नयाँ जस्तै लेखाको पाटो, एनको पाटो अब फेरि एक लट कम्प्लिट हुने, it means अब चाहिँ सुरु भइसकेको छ है। अब त्यो चाहिँ कम्प्लिट हुनको लागि नभए नि 20 दिन 25 दिन एक महिनासम्म लाग्छ हो। त्यो भइसकेपछि फेरि रिभिजन हुन्छ है। अब प्राइसहरू कति छ भनेर टर्की युरोपको हो कि एसियाको हो कि यसो हो साथीहरू, टर्की भन्ने देश एसिया र युरोप दुइटै महादेशमा फैलिएको छ। फिलिपिन्स भनेको एसियाको पनि दक्षिण पूर्वेली एसियन राष्ट्र हो है। ल, यो नम्बरमा सम्पर्क गर्नुहोला, 9811332116 मा सम्पर्क गर्नुहोला। र यहाँ चाहिँ तपाईँहरूले अझै चाहिँ फी रिलेटेड कुराहरू एकदम एफोर्डेबल, जस्तै अहिले नायब सुब्बामा एडमिसन गर्नुभयो भने, नासुमा एडमिसन गर्नुभयो भने अब खरिदारको लागि तपाईँहरूलाई छुट्टै पे गर्नु पर्दैन, त्यही फीमा तपाईँहरू खरिदार पढ्न पाउनुहुन्छ। र आज भर्खरै सायद हिजो चाहिँ काठमाडौँको रिजल्ट आएको छ नायब सुब्बाको। 3 जना हाम्रो स्टुडेन्टले म्यासेज गर्नुभयो, नाम निस्क्यो यहाँबाट पढेर धन्यवाद सर भनेर पर्सनली हामीलाई कल र म्यासेज गर्नुभएको छ। अरू अरू पनि साथीहरू होला, अब उहाँहरू चाहिँ म्यासेज गर्नुहुन्छ होला। हो, यसरी चाहिँ हामीले रिजल्ट पनि राम्रो निकालिरहेछौँ, त्यो पनि तपाईँलाई जानकारी गराएँ। अब उहाँहरू चाहिँ अब छिटै अब मिठाई लिएर आउनेवाला छ, अब भोलि नभए पर्सि चाहिँ आउनुहुन्छ उहाँहरू। हो, तपाईँहरू पनि नाम निकाल्नु होला, हामीलाई सम्झिनु होला। र विद्युत प्राधिकरणमा 8 जना साथीहरूको अब लिखितमा नाम निस्केको छ पम्पाजबाट, अब तिनीहरूको इन्टरभ्यू बाँकी छ। इन्टरभ्यू भइसकेपछि अब उहाँहरू पनि हामीसँग सम्पर्क गर्नुहुन्छ अनि त्यसपछि उहाँहरूको बारेमा पनि हामी चाहिँ आफ्नो पेजमा राखिदिन्छौँ। र तपाईँहरू चाहिँ नतिजामा विश्वास गर्ने संस्था पम्पा एजुकेसनमा भर्ना हुनको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला। र नासुको अहिले किनभने साथीहरू तपाईँहरू आफै विचार गर्नुहोस् त, नायब सुब्बा पढिसकेपछि प्रायः जसो नायब सुब्बा पढ्ने साथीहरू खरिदार पनि पढ्नुहुन्छ। अब नायब सुब्बाको अब विज्ञापन भइसक्यो, अब छिटै खरिदारको पनि विज्ञापन हुन्छ। नायब सुब्बाको लागि छुट्टै पेमेन्ट र खरिदारको लागि छुट्टै पेमेन्ट गर्नुभयो भने तपाईँहरूलाई महँगो र गाह्रो हुन सक्छ। त्यही भएर हामीले चाहिँ नासुकै फीमा अब खरिदार पनि हामी पढाइदिन्छौँ भनेर, होइन म मात्रै नायब सुब्बा पढ्छु भनेर हल्का कम पर्छ, जस्तै नासु मात्रै पढ्छु भनेर फुल कोर्सको यति हो, खरिदार मात्रै पढ्छु भनेर पनि फुल कोर्सको यति, जस्तै नासु प्लस खरिदार गर्नुभयो भने टोटल 7000 मा तपाईँहरूको फुल कोर्स हुन्छ है। 7000 मा फुल कोर्स हुन्छ। र टिएससी फर्स्ट पेपरको लागि 2500 हो, 2500।
एनइए विद्युत प्राधिकरणको लागि, एनइए फिफ्थ लेभलको लागि फी चाहिँ कति हो त? 5500 हो। यसमा चाहिँ तपाईँहरूको जुन जुन हामीले सेवा सुविधा कमिटमेन्ट गरेको छौँ नि, एक्जाम, कपी चेक, डेली 4 देखि 5 घन्टा live class, question answer practice session, त्यो सबै हामी गराउँछौँ। र अझै तपाईँहरूलाई मैले के जानकारी गराएँ त? टिएससी फर्स्ट, एनइए फिफ्थ र अब चाहिँ एएसआई इन्सपेक्टरको लागि एकचोटि हाम्रो यो अफिसको नम्बरमा सम्पर्क गर्नु होला है, एएसआई इन्सपेक्टरको लागि। र मध्य प्रदेशको म्याक्सिमम सिलेबस नायब सुब्बासँग मिल्छ। मध्य प्रदेश स्पेसलको लागि पनि 5500 रहेको छ फुल कोर्सको तिनवटै पत्रको। त्यो पनि तपाईँहरू यो नम्बरमा, हाम्रो यो दिएको नम्बरहरूमा सम्पर्क गर्दा हुन्छ है साथीहरू। ल, अब चाहिँ अझै फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। Everyone, thank you.
हुन्छ साथीहरू, आजको लागि हामी यति नै गर्नेछौँ र हजुरहरूलाई विशेष गरी मैले हजुरहरूलाई आज पम्पाज एजुकेसनको क्वाड सेसनबाट मैले हजुरहरूलाई आज हाम्रो अफिसको नम्बर दिन चाहेँ है। तपाईँहरू सबैजनाले जतिजना एडमिसन लिन इन्ट्रेस्टेड हुनुहुन्छ, फर्स्ट अफ अल चाहिँ नम्बर टिपिहाल्नुहोस् है। सुरुमै नम्बर टिपिहाल्नुहोस्, किनभने पछि हजुरसँग टाइम नहुन सक्छ है, पछि टाइम नहुन सक्छ। हजुरहरूको लागि हाम्रो पम्पाज एजुकेसनले डेली 5 बजेदेखि 6 बजेसम्म क्वाड सेसन गराउँछ है हजुरहरूको लागि है। हजुरहरू पास होस् भन्ने हेतुले हामीले हजुरहरूको निम्ति हरेक दिन डेली 5 बजेबाट है, के छ त हामीले हजुरहरूलाई डेली है त, हामीले हजुरहरूलाई डेली 5 बजेबाट है, हामीले डेली 5 बजेदेखि तपाईँहरूलाई 6 बजेसम्म चाहिँ हामीले जीके को हामीले हजुरलाई क्वाड सेसन गराउँछौँ है। यो क्वाड सेसन गराउँछौँ, यसबाट चाहिँ तपाईँहरूलाई धेरै इम्पोर्टेन्ट कुराहरू पनि सिक्न पाउँछ। र तपाईँहरू डेली क्लास लिन चाहनुहुन्छ हामीसँग भनेदेखि तपाईँहरू त्यो क्लासको लागि चाहिँ तपाईँले हामीलाई कल अथवा तपाईँले हामीलाई वाट्सएप गर्नुभए पनि हुन्छ, 9811332116 अथवा तपाईँले 9851357120 मा तपाईँले कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ हामीहरूलाई है। र हजुरहरूको निम्ति हाम्रोमा रेगुलर क्लासहरू भइरहेको छ, रेगुलर क्लासहरू भइरहेको छ। क्लासको कुरा गर्नुपर्दा हजुरहरूलाई डेली है, क्लासको कुरा गर्नुपर्दा डेली 5 देखि 6 घन्टाको क्लासहरू भइरहेको छ है, क्लासहरू भइरहेको छ। कसरी भन्नुहुन्छ भने मर्निङबाटै क्लास हुन्छ है। मर्निङमा तपाईँहरूले फर्स्ट पेपरको कुरा गर्नुहुन्छ भने जीके को क्लास हुन्छ है, 5:30बाटै क्लास हुन्छ मर्निङमा है, 5:30बाटै क्लास हुन्छ। र बेलुकाको कुरा गर्नुहुन्छ भने इभिनिङको कुरा गर्नुपर्दा हजुरलाई 5 बजेबाट 10 बजेसम्म बेलुका क्लासहरू हुन्छ। यस कारणले गर्दा हजुरहरूलाई डेली 5 घन्टा अथवा 6 घन्टाको क्लास पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले यो नम्बरमा अहिले नै कल गर्नुहोला है। यो नम्बरमा अहिले नै कल गरेर आफ्नो सिट सुरक्षित राख्न सक्नुहुनेछ। र पम्पाज एजुकेसनमा धम्माधमी क्लासहरू भइरहेको छ है। कुन सरले पढाउनुहुन्छ जीके भन्नुभएको रहेछ, सर हुनुहुन्छ है। जीके को लागि दीपक सर हुनुहुन्छ है। जीके को लागि दीपक सर हुनुहुन्छ। टोटल दीपक सरले हेर्नुहुन्छ। र कुनै कुनै अवस्थामा अन्य सरहरूको आवश्यक पर्यो भने अरू सरहरू आउनुहुन्छ, नत्र जीके को लागि दीपक सर हुनुहुन्छ र आइक्यू को लागि हामीसँग रमन सर हुनुहुन्छ। जीके को लागि दीपक सर हुनुहुन्छ र आइक्यू को लागि रमन सर हुनुहुन्छ। ल, आजको लागि हामी यति गर्छौँ। तपाईँहरूले यो नम्बर टिपेर तपाईँहरू एडमिसनको लागि तयारी हुनुहोला। आजको लागि हामी यति नै गर्छौँ है त साथीहरू।